बोसिया रमान्दा लबा सिक्रता क्रिमेनिया क्रोजहिरा रेजिग्रिविद भरिनुहोस्। एलिसा, तपाईलाई आत्माले भर्न चाहनुहुन्छ, पवित्र आत्माले। एलिसा, एलिसा रुसिया नक्रोस फ्रकान्टेरे बोसिक्रता। पवित्र आत्मा ओर्लनुहोस् यो छोरीको जीवनमा, एलिसाको जीवनमा, एलिसाको जीवनमा। रिमान्टा बोरियान्दा रबोसिया क्रिमेनिया क्रोजैरा रेजिग्रिविद। अझै जाऊ, अझै जाऊ, अझै जाऊ। आत्मा, तिमी आत्मिक रालमा छौ, आत्मिक क्षेत्रमा छौ तिमी, आत्मिक क्षेत्रमा। एलिसा, एलिसा लिभ्रहिना क्रोसफ्राहिने क्रोजैरा। मैले आत्मामा देख्दैछु तिमी आत्मिक क्षेत्र, त्यो डाइमेन्सनभित्र छौ, डाइमेन्सनभित्र। लिभ्रा खोम्ब्रा डिज फारा खोम्ब्रे डिज मेना क्रोसा रेखे टेले मेन्दिरे जिग्रिभिद। औ परमेश्वरले तिमीलाई दर्शनहरू पनि देखाउनु भएको छ, दर्शनहरू पनि। लिरामान्टो रोबोसिया रामान्दा राबाबा रेमेनिया क्रोसेर। पवित्र आत्मा भर्नुहोस्, अझ भरिया, अझ भरिया। आफ्नो हात उच्च गर। हो एलिसा, आफ्नो हात उच्च गर। एलिसा, पवित्र आत्माले तिमीलाई भर्न चाहनुहुन्छ, अझ डिप लैजान चाहनुहुन्छ, डिप डिप डिप, ओ गहिराईमा लैजान चाहनुहुन्छ, गहिराईमा। ले रामा मामा यान्दो रोबोसिया राबाबा राफा काटा मान्टे रिबोसिया राबाबा लेभ्रा खाम्रा डिजा मानो रोबोसिया रेमेनिया क्रोजैर। रिसिभ गर पवित्र आत्मा, रिसिभ गर। जाऊ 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 जाऊ, अझ गहिराईमा, अझ गहिराईमा, अझ गहिराईमा। ली रामा राबा सिया राबाबा ओरियान्दा राबाबा यान्दो रोबोसिया रेखा मान्दो रोबोसिया राबाबा लेभ्रेहिना। Touch in the name of Jesus. ले होली स्पिरिट, ओ मुभ गर्नुहोस्, पवित्र आत्मा मुभ गर्नुहोस्, एलिसाको जीवनमा मुभ गर्नुहोस्। ओ रामान्देरे बोसिका, touch in the name of Jesus. Erianda rababa yanda rabasia le rabasekrete रेजिग्रिवियद रिमेनिया क्रोजैरा। ओ तिमी रोएर प्रार्थना गरेको मलाई देखाउनु भएको छ पवित्र आत्माले। एलिसा, तिमी रोएर प्रार्थना गरेको छौ, रोएर रोएर। ले रामान्डा राबा सेमेनिया क्रोजैरा। यस्तो सिचुएसनहरू तिम्रो जीवनमा आयो। ओ जुन बेला तिमी रोएर आँसुको साथमा प्रार्थना गरेको पवित्र आत्माले मलाई देखाउँदै हुनुहुन्छ। ली रामान्डा रोबोसिया रेमेनिया क्रोजैरा। पवित्र आत्माले त्यो प्रार्थना सुन्नुभएको छ। कृपा नुलुबुसिया राबाबा रेजिग्रिविदा भरिया यीशुको नाउँमा। Touch in the name of Jesus. ओ रामान्डेरे बोसे। कतिपय प्रब्लमहरू पनि छ, समस्याहरू पनि छ, तर पवित्र आत्माले त्यसबाट तिमीलाई निकाल्दै हुनुहुन्छ। लिभ्रा खाभ्रा डिजा मान्टो रोबोसिया क्रेमेनिया क्रोज हिरा सेक्रेते। Thank you Jesus, thank you Jesus, thank you Jesus. लिभ्रा फा कान्टो रोबोसिक्रेते। Glory to Jesus, glory to Jesus, glory to Jesus, glory to Jesus, glory to Jesus. Oh Rafa combre diza varra combre diza manta ria da crossa monte le ramanta ria na crossa fracante in luz mena crossa fracante Elia Rafa kata barra konde rebosia Remenia crossa hira bashakrata Re katalaba sende lebo secrete Kremenia crossa hira bashakrata. Glory to Jesus, glory to Jesus. Thank you Lord, thank you Jesus. धन्यवाद प्रभु। प्रत्येकलाई अभिषेकले घेर्नुहोस्, अभिषेकले घेर्नुहोस्, पवित्र आत्मा अभिषेकले घेर्नुहोस्, अभिषेकले घेर्नुहोस्, अभिषेकले घेर्नुहोस्। Thank you Jesus, thank you Lord. धन्यवाद, महिमा होस् प्रभु। उचालिनुहोस् येशू प्रभुको नाउँमा। आमेन, आमेन। हालेलुया। बढ्दै जानुहोस्, अगाडि बढ्दै जानुहोस्। तपाईँको जीवनमा परमेश्वरले यो लास्ट स्टेजमा ब्लेसिङ खनाउन चाहनुहुन्छ, अद्भुत आशिषहरू लिएर आउन चाहनुहुन्छ। यदि तपाईँले विश्वास गर्नुहुन्छ भने आमेन भन्नुहोस्, I receive भन्नुहोस्, किनकि ब्लेसिङ तपाईँको, शैतानको होइन। आशिष तपाईँको, आशिष तपाईँको। आज एकजना व्यक्ति मसँग झगडा गर्दै हुनुहुन्थ्यो, फोन गरेर, होइन, फोन गरेर झगडा गर्दै हुनुहुन्छ। कहाँ हामीले आशिष पाउने हो, हामी त पत्रुस जस्तै होइन, पावल जस्तै भएर हिँड्नुपर्छ, होइन, दुःख र कष्टमा हिँड्नुपर्छ, दुःख र कष्ट भोग्दै हिँड्नुपर्छ हामी त भन्दै हुनुहुन्थ्यो उहाँले।
होइन, पुरानो होइन, पुरानो करारको, सरी, पुरानो मण्डली जस्तो छैन अहिले, अहिले सबै मण्डली बिग्रिसकेको छ भन्दै हुनुहुन्थ्यो। बुझ्दै हुनुहुन्छ? बिग्रिसकेको छ, हामीले आशिष होइन, छुटकारा होइन, हामी त दुःख र कष्टलाई बोकेर हिँड्नुपर्छ भन्दै हुनुहुन्थ्यो। मैले भने होइन भाइ, त्यो होइन। यदि तपाईँ दुःख र कष्ट भोग्न चाहनुहुन्छ भने इजिली तपाईँले परमेश्वरको दुःख र कष्ट भोगेर हिँड्न सक्नुहुन्छ। साधु सुन्दर सिंह जस्तै होइन, साधु सुन्दर सिंह जस्तै तपाईँले आफ्नो घर परिवार सबै त्यागेर तपाईँ त्यो बोझ लिएर पनि हिँड्न सक्नुहुन्छ। तर हामी परमेश्वरको छोराछोरीहरू हौँ, उहाँले हाम्रो होइन जीवनमा त्यो बोझहरू राखिदिनुहुन्न, किनकि ख्रीष्ट येशू विश्राम गर्ने ठाउँ हो। आमेन। विश्राम गर्ने ठाउँ हो ख्रीष्ट येशू। अनि यदि हामीले बोझ कष्टहरू बोकेर हिँड्ने भए चेलाहरूद्वारा उहाँले धेरैलाई छुटकारा दिनुहुन्थेन, उहाँ आफैले धेरैलाई छुटकारा दिनुहुन्थेन। उहाँले भन्नुहुन्थ्यो तिमीहरूको दुःख र कष्ट होइन बोकेर हिँड, तिमीलाई म छुटकारा दिन्न भन्नुहुन्थ्यो। तर उहाँले के भन्नुभयो? जो मेरो नजिक आउँछ त्यसलाई म के गर्नेछु? छुटकारा दिनेछु, प्रसन्नताको घोषणा गर्नेछु होइन। परमेश्वरको आत्मा म माथि हुनुहुन्छ, गरिबहरूलाई सुसमाचार सुनाउनको निम्ति, तिमीलाई छुटकारा दिनको निम्ति, प्रसन्नताको के गर्नलाई, घोषणा गर्नको निम्ति। आमेन, आमेन। एउटा समय हुन्छ दुःख र कष्टबाट हिँड्ने। प्रभुमा रहेर पनि दुःख कष्ट आउँछ भने त्यसलाई हामीले एक्सेप्ट गर्नुपर्छ। बुझ्दै हुनुहुन्छ? एक्सेप्ट गर्नुपर्छ र केही समयको निम्ति हुन्छ दुःख र कष्ट, सधैँभरिको लागि हुँदैन। बुझ्दै हुनुहुन्छ? सधैँभरिको लागि हुँदैन। सधैँभरिको लागि त शैतानले राख्छ दुःख र कष्ट, शैतानले राख्छ। बुझ्दै हुनुहुन्छ? सधैँभरिको लागि परमेश्वरले हाम्रो जीवनमा दुःख कष्ट समस्याहरू राख्नुहुन्न। बुझ्दै हुनुहुन्छ? परमेश्वरले हामी दुर्बलतामा भएको चाहनुहुन्न। तपाईँलाई म होइन यशैयाको पुस्तकबाट म बताउन चाहन्छु। यशैया 35 को तपाईँले 3 देखि 5-6 सम्म तपाईँले हेर्नुभयो भने त्यहाँ अद्भुत कुराहरू लेखिएको छ होइन। सुरुमै के भनेको छ? 3 देखि 35 को 3 देखि, कमजोर हातहरू बलियो बनाऊ र दुर्बल घोडाहरू के पार, दरा पार। कमजोर हातहरू के बनाऊ? बलियो बनाऊ। तपाईँलाई थाहा छ परमेश्वरले किन कमजोर हातहरू बलियो बनाऊ भन्नुभयो? यो एउटा विश्वास हो। बुझ्दै हुनुहुन्छ? यो एउटा विश्वास हो। तपाईँ कमजोरीमा हुँदा पनि होइन, ठिक छ, तपाईँ कमजोरीमा हुनुहुन्छ, दुर्बलतामा हुनुहुन्छ, त्यति बेला तपाईँले यस्तो आफूलाई बनाउनु पर्छ कि म कमजोरीमा छैन, म बलियो होइन, म बलियो छु, म दुर्बलतामा छैन भन्ने होइन। तपाईँले त्यो धारणा के गर्नुपर्छ? तपाईँले आफ्नो हृदयमा राख्नुपर्छ। जस्तै मेरो जीवनमा विकनेस आएको छ, कमजोरी आएको छ, तर मैले के भन्दैछु? म कमजोरी छैन, म विकनेसमा छैन, म दरिलो भएको छु, मेरो घोडाहरू दरिलो भएको छन्। त्यो मेरो विश्वास हो। आमेन। जुन विश्वास के गर्छ? रिलिज हुन्छ। परमेश्वरले होइन कमजोर हातहरू बलियो भन्नुको मतलब के हो? तिमीहरू कमजोरी हुँदा पनि तिमीले आफूलाई के देख्नुपर्छ? बलियो देख्नुपर्छ भनेको। बुझ्दै हुनुहुन्छ? बलियो देख्नुपर्छ। विश्वासीहरू धेरै यस्तो छन् कि आफ्नो कमजोरीहरू अरूलाई देखाउने गर्छन्। बुझ्दै हुनुहुन्छ? अरूलाई देखाउने गर्छन्। जस्तै मेरो जीवनमा विकनेस आएको छ, म अरूलाई गएर मेरो विकनेसको विषयमा बताउँछु भने शैतानले के गर्छ? त्यसमा मौका पाउँछ अनि हामीलाई के गर्छ? विश्वासमा अगाडि बढ्न दिँदैन, त्यो विकनेस भन्दा माथि आउन दिँदैन, त्यो कमजोरी भन्दा माथि आउन दिँदैन। झन् के गर्छ शैतानले? थिच्ने काम गर्छ। बुझ्दै हुनुहुन्छ? तपाईँको कमजोरीमा हो तपाईँले विश्वासलाई के गर्ने हो? रिलिज गर्ने हो। बुझ्दै हुनुहुन्छ? रिलिज गर्ने हो। तपाईँलाई थाहा छ, मलाई जब बिमारीले छुन थाल्छ, मैले भन्छु मलाई बिमारी लाग्दैन, मलाई समस्या लाग्दैन। प्रभाव होइन, कहिले कहिले प्रभाव पारेको जस्तै हुन्छ, कहिले कहिले एट्याक गरेको जस्तै हुन्छ। त्यति बेला के भन्छु? मलाई एट्याक हुँदैन, होइन, मलाई शैतानले छुँदैन, म कमजोरीमा जाँदिनँ, होइन, म जाँदिनँ। त्यति बेला म के गर्छु तपाईँलाई थाहा छ? एक्सर्साइज गरेर वचन घोषणा गर्छु। जब म कमजोरीमा हुन्छु, बुझ्दै हुन्छ, एक्सर्साइज गर्छु म, होइन, वर्कआउटहरू गर्छु, वर्कआउट गर्दै म घोषणा गर्ने गर्छु। हालेलुया, हालेलुया। किनकि म विकनेसमा छैन। म मेरो घोडालाई हैन, म मेरो हातहरूलाई कमजोर हुन दिँदिनँ, म मेरो गोडाहरूलाई कमजोर हुन दिँदिनँ, हैन। मैले त्यो कमजोरीपन पाएको छैन। ख्रीष्टद्वारा मैले के पाएको छु? अभिषेक पाएको छु। अनि अभिषेकले मलाई बलियो बनाउँछ। आमेन, आमेन। अभिषेकले मलाई बलियो बनाउँछ, मलाई दुर्बलतामा रहन दिँदैन, मलाई कमजोरीमा रहन दिँदैन। त्यो मेरो विश्वास हो जुन अभिषेकमा के हुन्छ? रिलिज हुन्छ। हालेलुया, हालेलुया, हालेलुया। तपाईँको जीवनमा कमजोरी पनि आउँदैछ भने तपाईँले भन्ने हो, मेरो हिस्सा होइन, कमजोरी मेरो हिस्सा होइन, हैन। तपाईँले अरूलाई भन्ने होइन, ओ मलाई त यस्तो हुँदैछ, सुन न साइली, हैन, सुन न साइली, मलाई त यस्तो हुँदैछ नि, मलाई त यता यता कर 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 खाइरहेछ, हैन। जचाउन जानुपर्छ क्या? शैतानले मौका पाइसक्यो, हैन, शैतानले सुनिसक्यो, कर कर खाइरहेछ। अब शैतानले के गर्छ? आफ्नो स्पिरिटहरू पठाउँछ, आफ्नो स्पिरिटहरू पठाउँछ। अनि एक दिन तपाईँ के हुनुपर्छ? हस्पिटलमा भर्ना हुनुपर्छ। तपाईँलाई थाहा छ, तपाईँले आफ्नो कमजोरी कसैलाई बताउने होइन। तपाईँको जीवनमा के भइरहेको छ नि त्यो कसैलाई पनि बताउने होइन। यो एउटा रहस्य हो, बुझ्दै हुनुहुन्छ? हो, नजिकको व्यक्ति जस्तै पास्टर बुवा, होइन, पास्टर बुवाहरूसँग तपाईँले राख्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, तर बाहिरी व्यक्तिहरूसँग तपाईँले सेयर गर्न मिल्दैन। कतिपय कुराहरू तपाईँको कमजोरीहरू होइन बताउन मिल्दैन। कतिपय त तपाईँले आफ्नो घरबाट पनि लुकाउनुपर्छ, बुझ्दै हुनुहुन्छ? लुकाउनुपर्छ। तपाईँलाई थाहा छ कतिपय कुराहरू लुकाउँदाखेरि के हुन्छ? परमेश्वरको महिमा हुन्छ। आमेन। परमेश्वरको महिमा हुन्छ। अनि तपाईँ भित्रबाट के गर्नुपर्छ? त्यो कमजोरीमा फेरि तपाईँ रहने होइन, कमजोरी लुकाउँदै होइन, पुरा होइन, मुख अँधेरो बनाउँदै होइन बस्ने होइन। तपाईँ त विश्वासमा रिलिज हुने हो। आमेन। विश्वासमा तपाईँले घोषणा गर्ने हो। हालेलुया। शैतान चलाक छ। शैतानले तपाईँको एक कुन्टा शब्दलाई उसले के गर्न सक्छ? लिन सक्छ। बुझ्दै हुनुहुन्छ? एउटा एउटा शब्दलाई उसले तपाईँले मनमा राख्नु शैतानलाई थाहा हुँदैन, किनकि तपाईँको मनको कुरा शैतानले बुझ्दैन, बुझ्दैन। उसले तपाईँको आवाजलाई सुँघ्ने हो, सुँघेर पत्ता लगाउने हो। बुझ्दै हुनुहुन्छ? सुँघेर पत्ता लगाउने। तपाईँलाई थाहा छ परमेश्वरले शैतानलाई किन सर्पको नाउँ दिनुभयो, किन सर्पेन्ट भन्नुभयो त्यसलाई? सर्पको कान हुँदैन, बुझ्दै हुनुहुन्छ? सर्पको कान हुँदैन, सर्पले सुँघेर थाहा पाउँछ, बुझ्दै हुनुहुन्छ? सुँघेर थाहा पाउँछ। त्यही भएर परमेश्वरले त्यसलाई के भन्नुभयो? सर्पेन्ट भन्नुभयो, सर्पेन्ट। जब आदमले भने त्यहाँको फल खान हुँदैन, हैन, आदमले सिकाउँदै थिए हब्बालाई त्यहाँको फल खान हुँदैन, खान हुँदैन, हैन, खान हुँदैन, त्यो खायौँ भने हामी मर्छौँ, हैन, मर्छौँ। अनि खालि हैन हब्बाले के गर्थिन्, किन खान हुँदैन, कसरी खान हुँदैन, कसरी हामी मर्छौँ, हैन, कसरी हामी मर्छौँ, यो त खाना हुन्छ होला, हैन, त्यही कुराहरू सोचिराख्थिन्, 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 बोलिराख्थिन्, खाना पाए नि हुन्थ्यो, खाना पाए नि हुन्थ्यो, खाना पाए नि हुन्थ्यो। शैतानले के गर्यो? मौका पायो, यसलाई खान मन लागिरहेको छ, अब म आदमसँग जाँदिनँ, आदमले त निर्णय गरिसकेको छ, म आदमसँग जाँदिनँ, हैन। फललाई हेरेर हैन हब्बाले के गर्थिन्, खाना पाए त हुन्थ्यो नि, खाना पाए त हुन्थ्यो नि, किन परमेश्वरले भन्नुभएको होला नखान, हैन, किन भन्नुभएको होला नखान, किन त्यो आज्ञा दिनुभएको होला? त्यत्रो फलहरू थियो, त्यत्रो फलहरू थियो जुन खाए पनि हुन्थ्यो, तर एउटै आज्ञा परमेश्वरले दिनुभयो, त्यो फललाई चाहिँ नछुनु, त्यसको नजिक नजानु, हैन, नजिक नजानु, त्यसको कुरा पनि नगर्नु, त्यतातिर हेर्दा पनि नहेर्नु भन्नुभएको हो नि त परमेश्वरले। तर हब्बाको आँखा कहाँ गयो? त्यही फलमा। चारैतिरको फललाई हब्बाले देखेन। हब्बाले के देख्दैछ? यो फलको विषयमा परमेश्वरले किन चाहिँ भन्नुभएको होला नखान, कसरी हामी मर्न सक्छौँ? परमेश्वरबाट बनाइएका हौँ, परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो, हैन।
हामी नमर्नु पर्ने हो। परमेश्वरको अलौकिक तरिकाले हैन हामी बनाइएको व्यक्ति हो। कसरी हामी मर्न सक्छौँ हैन? कसरी हामी मर्न सक्छौँ? त्यो फल खान पाए पनि हुन्थ्यो नि, चाख्न पाए पनि हुन्थ्यो नि। शैतानले के गर्यो? त्यो स्मेललाई लियो, स्मेललाई लियो अनि हब्बालाई बोलाएर भन्छ खाऊ, केही पनि हुँदैन हैन, तिमीहरूको आँखा खुल्नेछ, तिमीहरू मर्ने छैनौ हैन। हब्बाले के भन्दै थिइन्? कसरी हामी मर्छौँ, यो त मर्दैनौँ हामी त परमेश्वरबाट बनाइएका हौँ, परमेश्वर स्वयंले हामीलाई सृष्टि गर्नुभएको, परमेश्वर त अमर हुनुहुन्छ हैन, परमेश्वर त मर्दै मर्नुहुन्न उहाँ, अनि हामी पनि मर्दैन। यो कस्तो मृत्युको विषयमा हैन परमेश्वरले आदमलाई भन्नुभयो, थाहा पाउन पाए पनि हुन्थ्यो नि। पक्कै परमेश्वरले केही कुरा हामीबाट लुकाउनु भएको हुनसक्छ हैन भन्ने त्यही कुरालाई सोच्दै गर्दा सोच्दै गर्दा सोच्दै गर्दा बोल्दै गर्दाखेरि हैन शैतानले के गर्यो? स्मेलले थाहा पायो, स्मेलले थाहा पायो, हब्बालाई अब म के गर्छु, बगाउँछु हैन। परमेश्वरले केही भन्नुभएको छ? भन्नुभएको छ, यो फल नखानु, नहेर्नु, नछुनु हैन, यो फल खायो भने हामी मर्छौँ रे। शैतानले के भन्यो? अह, तिमी मर्दैनौ, आँखा खुल्छ है, तिमीहरू परमेश्वर जस्तै हुन्छौ र आँखा खुल्छ हैन, आँखा खुल्छ। अनि हब्बाले भने ओ अरे रहस्य त बल्ल आयो हैन, रहस्य त साँपले भन्दैछ, हामी त मर्दैनौ, म साँपको कुरा सुन्छु हैन, साँपको कुरा सुन्छु। उसले के गर्यो? फल खाइदियो। बुझ्दै हुनुहुन्छ? फल खाइदियो। त्यही भएर तपाईँको जिब्रोबाट त्यो स्मेल, जे कुरा तपाईँले बोल्नुहुन्छ, बारम्बार बोल्नुहुन्छ नि, त्यही कुरा उसले के गर्छ? स्मेलद्वारा थाहा पाउँछ र तपाईँलाई नै के गर्छ? उसले समस्यामा पारिदिन्छ। बुझ्दै हुनुहुन्छ? शैतान चलाक छ। सबैले भन्नु, शैतान चलाक छ। तपाईँ चलाक हुनुहुन्न, शैतान सबैभन्दा बढी चलाक छ। बुझ्दै हुनुहुन्छ? शैतान चलाक छ। तपाईँको एउटा एउटा कुरालाई उसले के गर्छ? स्मेल हैन, स्मेल गरेर लिन्छ, स्मेल गर्छ। उसको कान छैन, बुझ्दै हुन्छ? उसले सुन्ने होइन, सुँगेर पत्ता लगाउने हो, सुँगेर पत्ता लगाउने हो। त्यही भएर कतिपय कुराहरू तपाईँले अरूलाई भन्ने होइन, बुझ्दै हुन्छ? भन्ने होइन। त्यो शब्दलाई लिन्छ अनि तपाईँको नजिक आउँछै आउँछ, आउँछै आउँछ। कतिपय कुराहरू गुप्तमा राख्नुपर्छ, बुझ्दै हुन्छ? गुप्तमा राखेर गुप्तमा तपाईँ बलियो भएर त्यससँग युद्ध गर्ने हो, बुझ्दै हुन्छ? वचनद्वारा त्यसलाई घोषणा गर्ने हो। हालेलुया, हालेलुया। तपाईँलाई थाहा छ, धेरै व्यक्तिहरूले नबोल्ने, यहाँ सुन्नु, धेरै नबोल्ने व्यक्तिहरू पनि बिमारी हुँदैन, बुझ्दै हुनुहुन्छ? जो धेरै बोल्दैन नि, धेरै बोल्दैन, शान्त स्वभावको हुन्छ हैन, शान्त स्वभावको हुन्छ, त्यो व्यक्ति पनि धेरै हैन, धेरै बिमारी हुँदैन, उसलाई धेरै बिमारीहरूले सताउँदैन। कतिपय बिमारीहरू बोलीद्वारा आउँछ हाम्रो जीवनमा, बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँले के गर्ने हो? जहिले पनि भन्ने हो, म दुर्बलतामा छैन, म कमजोरीमा छैन, हैन, कमजोरीमा छैन। त्यसले के गर्छ? प्रभाव पार्न सुरु गर्छ। तपाईँले हैन मौका पायो भने पनि उसले के गर्छ? बाहिरबाट प्रभाव पार्छ, बाहिरबाट प्रभाव पार्छ, ताकि तपाईँको अनुमति पाउन सकौँ। यहाँ सुन्नुहोस्, म तपाईँलाई एउटा रहस्य बताइदिन्छु। उसले परमेश्वरसँग अनुमति लिन जान्छ। पहिलो त परमेश्वरसँग उसले अनुमति लिन्छ तपाईँलाई बिगार्नको निम्ति, तपाईँको परिवारलाई तहस नहस गर्नको निम्ति। यदि परमेश्वरले अनुमति दिनु भएन भने तपाईँबाट अनुमति खोज्छ, बुझ्दै हुनुहुन्छ? तपाईँबाट अनुमति लिन चाहन्छ। जब तपाईँले आफ्नो शब्दद्वारा उसलाई अनुमति दिनुहुन्छ, ऊ के गर्छ? तपाईँभित्र प्रवेश गर्छ अनि काम गर्न सुरु गर्छ। म आज तपाईँलाई बताउने छु। हालेलुया। आज हामी शैतानको विषयमा हेर्नेछौँ, तर एकचोटि हामी यो पढौँ न है। डरले हृदय भरिएकाहरूलाई भन, साहस गर, नडराऊ, तिमीहरूका परमेश्वर बदला दिनलाई आउनुहुनेछ, ईश्वरीय प्रतिफल सहित तिमीहरूलाई बचाउनलाई उहाँ आउनुहुनेछ। उहाँ आइसक्नु भएको छ। पुत्र येशूको नाउँ लिएर उहाँ आइसक्नु भएको छ। आमेन। उहाँले हामीलाई बचाइसक्नु भएको छ। उहाँले हामीलाई ईश्वरीय प्रतिफल सहित त्यो आशिष दिइसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? दिइसक्नु भएको छ। प्रत्येक कुराहरू उहाँले पुरा गरिदिइसक्नु भएको छ। बुझ्दै हुनुहुन्छ? शैतानलाई उहाँले आफ्नो खुट्टा मुनि राखिसक्नु भएको छ।
हालेलुया, हालेलुया। शैतानमाथि विजय भएर प्रभु येशू परमेश्वरको, हैन, तपाईलाई थाहा छ प्रभु येशू कसरी शैतानमाथि विजय हुनुभयो? कसरी? उहाँले आफैलाई क्रुसमा अर्पण गरेर। यो एउटा रहस्य हो। यहाँ सुन्नुहोस्, आत्माको कुराहरूलाई शैतानले प्रभाव पार्न सक्दैन, तर शरीरलाई उसले के गर्छ? प्रभाव पार्छ। शरीरद्वारा नै उसले के गर्छ? आत्मामा राज्य गर्न सुरु गर्छ। बुझ्दै हुनुहुन्छ? आत्मामा राज्य गर्न सुरु गर्छ। स्वयं उसले डाइरेक्ट आत्मामाथि राज्य गर्न सक्दैन शरीर बिना। बुझ्दै हुनुहुन्छ? शरीर बिना, शरीर बिना उसलाई आत्मामा राज्य गर्ने हो भने, आत्मालाई कन्ट्रोल गर्ने हो भने तपाईँको शरीरको आवश्यक पर्छ। त्यही भएर प्रभु येशूले के गर्नुभयो? त्यो शरीरलाई क्रुसमा टाँगिदिनु भयो। शैतानले चाहन्थ्यो कि प्रभु येशू क्रुसमा नजानु भएको होस्। त्यही भएर उसले के गर्यो? पत्रुसद्वारा, होइन, पत्रुसद्वारा बोल्छ, अह तपाईँ क्रुसमा जाने होइन, म तपाईँलाई जान दिन्न। प्रभु येशूले थाहा पाउनुहुन्छ, ए शैतान त मबाट दूर भइजा, होइन, दूर भइजा। पत्रुसलाई परमेश्वरले शैतान भनेर हकार्नुहुन्छ, हकार्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? शरीर अर्पण गर्नु शैतानमाथि विजय हुनु पनि हो। प्रभु येशूले एउटा चाबी दिनुभयो, जबसम्म रायोको दाना माटोमा परेर मरेन भने त्यसले नयाँ कुराहरू उमार्दैन। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? त्यही भएर यो शरीर जब मर्छ नि, बुझ्दै हुनुहुन्छ? मर्ने भनेको तपाईँ चियानमा जाने भनेको होइन, बुझ्दै हुनुहुन्छ? कठोरता साथ सदाउने कुरा गरेको छु मैले, प्रार्थनाद्वारा मार्ने कुराहरू, वचनद्वारा मार्ने कुराहरू, बुझ्दै हुनुहुन्छ? आराधनाद्वारा मार्ने कुराहरू। तपाईँको शरीर के हुन्छ? मर्न सुरु गर्छ, आत्मिक रूपमा मर्न सुरु गर्छ। हालेलुया, हालेलुया। त्यही भएर प्रभु येशूले आफैलाई क्रुसमा टाँगिदिनु भयो ताकि उहाँले शैतान, होइन, शैतानको शिरलाई कुल्चन सकौँ। म शैतानको शिरलाई कुल्चने छु, होइन, त्यो कुल्चनको निम्ति म के गर्नुपर्छ? क्रुसमा टाँगिनुपर्छ, क्रुसमा टाँगिनुपर्छ। त्यही भएर उहाँ क्रुसमा टाँगिनु भयो र शैतानको शिरलाई उहाँले के गर्नुभयो? कुल्चाउनु भयो। मर्नु भनेको पनि एउटा विजय हो, बुझ्दै हुनुहुन्छ? मर्नु भनेको शैतानमाथि विजय हुनुभयो। तपाईँ शरीरमा मर्नु भनेको शैतानमाथि विजय हुनुभयो, बुझ्दै हुनुहुन्छ? मार्ने कसरी हो? तपाईँले आफैलाई वचनद्वारा मार्ने हो। तपाईँले आफैलाई, आफ्नो शरीरलाई, आफ्नो शरीरको अभिलाषाहरूलाई, आफ्नो प्रत्येक कुराहरूलाई मार्दै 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 लाने हो। बुझ्दै हुनुहुन्छ? तपाईँलाई थाहा छ एउटा म्यान अफ गड, यस्तो म्यान अफ गड दिनरात वचन पढ्ने, दिनरात वचन पढ्ने, दिनरात वचन पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा नि पुरा अनुहार, होइन, पुरा अनुहारको छालाहरू पनि मरेको डाइरेक्ट, बुझ्दै हुनुहुन्छ? छालाहरू पुरा मरेको। ओ पुरा शरीरहरू मर्न सुरु गरेको। एउटा म्यान अफ गड हुनुहुन्छ जो घोडामा बसेर प्रार्थना गरेको गरे गरेको गरे गरेको गरे गरेको गरे गर्दाखेरि घोडा नै मरेको, बुझ्दै हुनुहुन्छ? यो शरीर, बुझ्दै हुनुहुन्छ? त्यसरी मूल्य चुकाएका छन् कतिपय व्यक्तिहरूले आफैलाई प्रार्थनामा हैन लगाएर। कोही व्यक्तिहरू, हैन, कोही म्यान अफ गडहरू यस्तो हुनुहुन्छ, 3 दिन 3 रात, हैन, एउटै ठाउँमा घोडा टेकेर प्रार्थना गर्दै गर्दाखेरि त्यो ठाउँहरू पुरा खाल्टो परेको छ, खाल्टो परेको छ। बुझ्नुहुन्छ? अबको दिनहरूमा त हामी विश्वासीहरू यस्तो प्रकारले अगाडि बढ्नुपर्छ, बुझ्दै हुनुहुन्छ? यस्तो प्रकारले। तपाईँलाई थाहा छ शैतान यति क्रोधका साथमा आउँदैछ आफ्नो सेनाहरू लिएर, यति क्रोधको साथमा, यो लास्ट डेजमा यति क्रोधको साथमा आउँछ। अब त्यसको अन्तिम दिनहरू आइरहेको छ, बुझ्दै हुनुहुन्छ? अन्तिम दिनहरू आइरहेको छ। त्यही भएर यो समयमा हामी आफैले आफैलाई तयार पार्नै पर्छ प्रत्येक कुराको निम्ति, बुझ्दै हुनुहुन्छ? प्रत्येक कुराको निम्ति। हालेलुया।
म तपाईँलाई हेर्दैछु, कतिजनाले वचन सुन्दै हुनुहुन्छ क्रोधको साथमा। हालेलुया। तर सबैले भन्नु, मैले विजय पाएको छु, मैले विजय पाएको छु। अन्तिम समयमा धेरै विश्वासीहरू ब्याकस्लाइड हुन्छन्। यो रियल हो कि पहिलो हुने पछिल्लो हुनेछ र पछिल्लो हुने पहिलो हुनेछ। त्यही भएर आफ्नो विश्वासलाई तपाईँले थामिराख्नुहोस्, आफ्नो विश्वासलाई तपाईँले कहिले पनि कमजोर हुन नदिनुहोस्। बुझ्दै हुनुहुन्छ? नत्र के हुन्छ, पहिलो हुने पछिल्लो हुन्छै हुन्छ, पछिल्लो हुने पहिलो हुन्छै हुन्छ। यो लास्ट डेजमा, अन्तिम समयमा, किनकि ऊ शैतान यति क्रोधको साथमा आउँछ। बुझ्दै हुनुहुन्छ? क्रोधको साथमा। शैतान को हो? तपाईँलाई थाहा छ शैतान को हो? कतिलाई थाहा छ शैतान को हो? हात उचाल्नुहोस् त। थाहा छ शैतान को हो? को हो शैतान? लुसिफर। यहाँ सुन्नुहोस्, शैतान परमेश्वर र मानिसहरूको मुख्य शत्रु हो। बुझ्दै हुनुहुन्छ? शैतानको परमेश्वर र मानिसको मुख्य शत्रु हो। त्यसो भए लुसिफर को हो त? हैन, लुसिफर को हो? किन तल झारियो? आज हामी शैतानको विषयमा सिक्नेछौँ। शैतानको तपाईँलाई थाहा छ, शैतानको 8वटा पखेटाहरू छ। बुझ्दै हुनुहुन्छ? 8वटा पखेटाहरू छ शैतानको। 8वटा पखेटाहरू भनेको 8 प्रकारको तहहरू छ त्यसको। बुझ्दै हुनुहुन्छ? तहहरू, 8वटा पखेटा हो। यहाँ सुन्नुहोस्, तपाईँले वचन पढ्नुभयो, राम्रोसँग वचन पढ्नुभयो भने हैन, तपाईँले पाउनुहुन्छ परमेश्वरको पखेटा पनि छ भन्ने कुराहरू पाउनुहुन्छ तपाईँले। के साँच्चै परमेश्वरको पखेटा छ? हामीले सुनेको स्वर्गदूतहरूको मात्र पखेटा हुन्छ, हैन? स्वर्गदूतहरूको मात्र पखेटा हुन्छ। तर यहाँ सुन्नुहोस्, तपाईँको पनि पखेटा छ। बुझ्दै हुनुहुन्छ? आत्मिक क्षेत्रमा तपाईँको पनि पखेटा छ। वचनमा लेखिएको छ परमेश्वरको पखेटाले वा परमेश्वरको हैन पखेटाले तिमीलाई के गर्नेछ? घेर्नेछ। परमेश्वरलाई हैन पोथीको रूपमा पनि देखाइएको छ। जसरी पोथीले आफ्नो बच्चाहरूलाई आफ्नो पखेटाले घेरेर राख्छ, त्यसै गरी नै परमेश्वरले तिमीलाई के गर्नुहुन्छ? घेरिराख्नुहुन्छ। परमेश्वरको पनि पखेटा छ। बुझ्दै हुनुहुन्छ? पखेटा भनेको साँच्चीकै पखेटाको कुरा गरेको होइन, यहाँबाट शरीरबाट निस्केको फर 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 उड्ने पखेटाको कुरा गरेको होइन। बुझ्दै हुनुहुन्छ? यहाँ सुन्नुहोस्, तपाईँले जति पृथ्वीमा विजय हासिल गर्दै जानुहुन्छ नि, त्यति तपाईँको पखेटाहरू हैन उम्रिँदै जान्छ। सबैभन्दा धेरै पखेटा कोसँग छ तपाईँलाई थाहा छ? 36वटा पखेटा छ। 36वटा पखेटा सिम्सोनसँग। सिम्सोन भन्ने व्यक्ति तपाईँलाई थाहा छ? सिम्सोन भन्ने व्यक्ति हैन, सिम्सोन र हनोकसँग छ सबैभन्दा धेरै पखेटा। बुझ्दै हुनुहुन्छ? जसको धेरै, यहाँ सुन्नुहोस्, ओ my God, glory to Jesus. तपाईँलाई थाहा छ सिम्सोनसँग शैतानले सक्दै सक्दैन अहिले पनि। बुझ्दै हुनुहुन्छ? अहिले पनि स्वर्गमा तपाईँ स्वर्ग भिजिट गर्नुभयो भने तपाईँले त्यहाँ थाहा पाउनुहुन्छ। स्वर्ग भिजिट गर्नुभयो भने सिम्सोन भन्ने व्यक्ति हैन, हामीले सोच्छौँ सिम्सोन त नरकमा गयो होला हैन, दलिलाको पापमा परेको हैन। सिम्सोनको यति रिपेन्टेन्स छ, बुझ्दै हुनुहुन्छ? आँसुको साथमा परमेश्वरले सबै कुरा सिम्सोनलाई फिर्ता गरिदिनु भयो। बुझ्दै हुनुहुन्छ? सबै कुराहरू। सिम्सोन पिताको डाइमेन्सनमा छ, पिताको डाइमेन्सनमा सिम्सोन भन्ने व्यक्ति, बुझ्दै हुनुहुन्छ? पिताको तहमा छन्, पिताको नजिक छन् सिम्सोन भन्ने व्यक्ति। बुझ्दै हुनुहुन्छ?
Glory to Jesus. सिम्सोनसँग 36वटा पखेटा छ। सिम्सोनको नजिक पनि शैतान जान सक्दैन। बुझ्दै हुनुहुन्छ? जान सक्दैन। Glory to Jesus. सिम्सोनको स्पिरिट आउँदैछ पृथ्वीमा। बुझ्दै हुनुहुन्छ? सिम्सोनको स्पिरिट, सिम्सोनको स्पिरिट। त्यही भएर त्यो अधिकार हो। जब तपाईँको पखेटाहरू बढ्दै जान्छ नि, अधिकार हो त्यो अधिकार। आमेन। अधिकार हो। जस्तै तपाईँले 6वटा पखेटा भएको स्वर्गदूतहरू तपाईँले पाउनुहुन्छ, 4वटा पखेटा भएको स्वर्गदूतहरू तपाईँले पाउनुहुन्छ, होइन, 2टा पखेटा भएको स्वर्गदूतहरू पाउनुहुन्छ, पखेटै नभएको स्वर्गदूतहरू पनि पाउनुहुन्छ। बुझ्दै हुनुहुन्छ? अनि बाइबलले भन्छ परमेश्वरको पनि के छ? पखेटा छ। लुसिफरको पनि के छ? पखेटा छ भनेको छ। लुसिफरको पनि पखेटा छ। लुसिफरको तपाईँलाई त 8वटा पखेटा छ। 8वटा पखेटा, 8वटा पखेटा, 8 प्रकारको अधिकार छ त्यससँग। बुझ्दै हुनुहुन्छ? 8 प्रकारको अधिकार, जुन अधिकारद्वारा तपाईँ माथि त्यसले के गर्छ? डोमिनियन गर्छ। तपाईँ माथि त्यसले के गर्न सुरु गर्छ? राज्य गर्न सुरु गर्छ। त्यही भएर बाइबलमा विभिन्न नामद्वारा त्यो के छ? परिचित छ। बुझ्दै हुनुहुन्छ? विभिन्न नामद्वारा त्यसको कामहरू फरक फरक छ। जस्तै तपाईँले बाइबलमा हैन विभिन्न नामहरू पाउनुहुन्छ। बालजिबुल नामहरू तपाईँले पाउनुहुन्छ, हैन, झुटको पिता भन्ने तपाईँले नामहरू पाउनुहुन्छ, संसारको शासक भन्ने नामहरू पाउनुहुन्छ, ड्रागन भन्ने नामहरू तपाईँले पाउनुहुन्छ, हैन, परीक्षा गर्ने नाम, परीक्षा गर्ने भनेर तपाईँले पाउनुहुन्छ, हैन। प्रभु येशूलाई पनि के भने? प्रभु येशूलाई पनि तपाईँले त बालजिबुलबाट भूतहरू धपाउँदै हुनुहुन्छ। बालजिबुल भूतको मालिक भनेको छ, भूतको मालिक बालजिबुल। प्रभु येशूलाई त्यहाँका मानिसहरूले पनि दोष लगाए, हैन। दियाबलस शैतान भनेको छ, दियाबलस भनेर नाम दिएको छ, शैतान भनेर नाम दिएको छ, दोष लगाउने भनेर नाम दिएको छ। Glory to Jesus. बुझ्दै हुनुहुन्छ? त्यो तह, त्यो डाइमेन्सन हो। बुझ्दै हुनुहुन्छ? त्यो अधिकारको क्षेत्र हो। हालेलुया। अधिकारको क्षेत्रमा रहेर उसले के गर्छ? हामी माथि डोमिनियन गर्छ। डोमिनियन त्यो त्यसको भन्दा माथि हाम्रो अधिकार पुगेन भने हामी त्यसमाथि राज्य गर्न सक्दैनौँ। बुझ्दै हुनुहुन्छ? राज्य गर्न सक्दैनौँ। लुसिफर को रे? स्वर्गमा परमेश्वरको महिमा र आराधना गर्ने एउटा दूत हो। बुझ्दै हुनुहुन्छ? दूत हो। उसको पखेटाभरि डायमन्डै डायमन्ड, हैन, लागेको थियो। ऊ हिँड्दै गर्दाखेरि म्युजिकका धुनहरू, इन्स्ट्रुमेन्टहरू बग्थ्यो। बुझ्दै हुनुहुन्छ? हिँड्दै गर्दाखेरि, पखेटा हल्लाउँदै गर्दाखेरि यति सुरिलो, हैन, स्वर्गै के हुन्थ्यो? मग्न हुन्थ्यो। स्वर्गै मग्न हुन्थ्यो। सबै हेर्नु, लुसिफर के हो? लुसिफर शैतान होइन, लुसिफर एउटा दूत हो। बुझ्दै हुनुहुन्छ? दूत हो। हालेलुया, हालेलुया। जसलाई परमेश्वरले के भन्नुभयो? यो चाहिँ बिहानको तारा हो, हैन, बिहानको चकिलो तारा। यसलाई आराधक भनिन्छ। यो आराधना गर्ने, हैन, आराधना गर्ने स्वर्गदूतहरूको लिडर भनेर चिनिन्छ लुसिफर। लुसिफर जसले के घमण्ड गर्यो, अब म परमेश्वरभन्दा माथि जान्छु, अब मेरो अधीनमा त सबै स्वर्गदूतहरू छन्, हैन, सबै स्वर्गदूतहरू छन्, म त सबैभन्दा बेस्ट, हैन, अब म परमेश्वरभन्दा माथि गएर बस्न चाहन्छु। तपाईँलाई थाहा छ अहिले शैतान कहाँ छ? स्वर्गमा छ या पृथ्वीमा छ? तपाईँले भन्न सक्नुहुन्छ कहाँ छ स्वर्गदूत? सो लुसिफर शैतान कहाँ छ? नरकमा छ, पृथ्वीमा छ, कहाँ छ? उसले एउटा प्लानेटलाई के गरेको छ? कन्ट्रोल गरेको छ। प्लानेट, बुझ्दै हुनुहुन्छ? प्लानेटलाई उसले के गरिरहेको छ? कन्ट्रोल गरिरहेको छ। जस्तै तपाईँले एउटा प्लानेट छ जुन शैतानको नामबाट राखिएको प्लानेट छ, स्याटर्न भन्ने, होइन, जसलाई शनि ग्रह भन्छ, हो, शनि ग्रह भन्छ, शनि ग्रह स्याटर्न, यो शैतानको नामबाट राखिएको प्लानेट हो।
बुझ्दै हुनुहुन्छ? प्लानेट हो। उसले एउटा प्लानेटलाई नै कब्जा गरेको छ, जसलाई स्याटर्न, हैन, स्याटर्न भनेर चिनिन्छ। बुझ्दै हुनुहुन्छ? जुन शैतानको नामबाट आएको नाम हो। बुझ्दै हुनुहुन्छ? अनि त्यो शनि ग्रहमा उसले के गरिरहेको छ? आफ्नो राज्य बनाएको छ। राज्य। ऊ अहिले पृथ्वीमा छैन, पृथ्वीमा ऊ घुमफिर गर्न आउँछ। बुझ्दै हुनुहुन्छ? घुमफिर गर्न आउँछ, तर ऊ पृथ्वीमा बास गर्दैन। उसले खोजेको के हो? माथिल्लो स्थान खोजेको, माथिल्लो स्थान। तर परमेश्वरले स्वर्गबाट, तेस्रो स्वर्गबाट झारिदिनु भयो। तर दोस्रो स्वर्गमा के छ? उसले दोस्रो स्वर्गलाई कन्ट्रोल गरेको छ। दोस्रो स्वर्गभन्दा तल प्रत्येक कुरालाई उसले के गरेको छ? कन्ट्रोल गरेको छ, कन्ट्रोल गरेको छ। ऊ सबैभन्दा माथि छ। त्यही भएर पृथ्वीबाट सबै व्यक्तिहरूले के गर्छन्? अन्य जातिहरूले त्यसको आराधना गर्छन्। बुझ्दै हुनुहुन्छ? आराधना गर्छन्। तर हामीले सबैभन्दा माथिका परमेश्वरको के गर्छौँ? आराधना गर्छौँ। त्यही भएर उसले प्रत्येक कुराहरू के गर्छ? बीचमा बसेर रोक्ने काम गर्छ। तपाईँ र हाम्रो प्रार्थनालाई रोक्ने काम गर्छ, हैन? प्रत्येक कुरालाई उसले के गर्छ? आशिषलाई रोक्ने काम गर्छ। माथिबाट आएको आशिषलाई रोक्ने काम गर्छ, तलबाट गएको प्रार्थनालाई रोक्ने काम गर्छ। बुझ्दै हुनुहुन्छ? हालेलुया। तपाईँले यशैया 14 को हैन 12-15 मा, हिजकिएल 28 को 13 देखि 17 मा तपाईँले हेर्न सक्नुहुन्छ, हैन? शैतान चाहिँ लुसिफर चाहिँ को हो भन्ने विषयमा, लुसिफर चाहिँ को हो, हैन? किन ऊ चाहिँ तल खसालियो? घमण्डको कारणले, हैन? तल खसालियो। तल खसालियो भनेको पृथ्वीमा खसालिएको होइन। बुझ्दै हुनुहुन्छ? हामीले सोच्छौँ तल खसालियो भने चाहिँ पृथ्वीमा खसालियो, होइन, दोस्रो स्वर्गमा ऊ खसालिएको। तर ऊ के गर्छ? अय्यूबको पुस्तक अनुसार पृथ्वीभरि घुमफिर गर्छ। सबैले भन्नु, पृथ्वीभरि घुमफिर गर्छ। त्यही भएर अय्यूबको पुस्तकमा लेखिएको छ, हैन? ऊ स्वर्गसम्म पुग्यो, स्वर्गमा ऊ जान सक्छ। बुझ्दै हुनुहुन्छ? स्वर्गमा सहभागी हुन सक्छ। बुझ्दै हुनुहुन्छ? त कहाँबाट आइस भन्दाखेरि म पृथ्वीमा घुमफिर गर्दै आएँ, घुमफिर गर्दै आएँ। ए, पृथ्वीमा त घुमफिर गरेको, त्यसो भए मेरो अय्यूबलाई तैँले याद गरिस्, हैन? मेरो अय्यूबलाई तैँले थाहा पाइस्, हैन? त्यो जस्तो धर्मी त अरू कोही पनि छैन पृथ्वीमा। घुमफिर गर्दै ऊ के गर्छ? स्वर्गसम्म पुग्छ, स्वर्गसम्म पुग्छ। ऊ परमेश्वरको सिंहासनको नजिक जान सक्दैन, तर अदालतसम्म जान सक्छ। बुझ्दै हुनुहुन्छ? अदालतसम्म उसले पाउ राख्न सक्छ। स्वर्गमा पनि मिटिङ हुन्छ, परमेश्वर बस्ने सिंहासन छुट्टै छ, हैन? छुट्टै छ। तर अदालत, जस्तै पृथ्वीमा अदालत, हैन? अदालतमा तपाईँले देख्नुहुन्छ त्यहाँ के हुन्छ? मिटिङहरू हुन्छ, विभिन्न कुराहरू हुन्छ, हैन? त्यहाँ न्याय, हैन? न्याय गर्ने कुराहरू, हैन? स्वतन्त्र गर्ने कुराहरू, विभिन्न कुराहरू हुन्छ। अनि ऊ पनि के गर्छ? त्यो मिटिङमा सहभागी हुन्छ। के गर्नलाई? दोष लगाउनलाई, दोष लगाउनलाई, तपाईँको विषयमा दोष लगाउनलाई। बुझ्दै हुनुहुन्छ? शैतानको मुख्य उद्देश्य तपाईँलाई थाहा छ के हो? मुख्य उद्देश्य मानिसहरूलाई बहकाउने, पाप गर्न लगाउने। बुझ्दै हुनुहुन्छ? पाप गर्न लगाउने, झुक्क्याउने, ठग्ने, कमजोर बनाउने। अघि मैले भने, त्यही भएर कमजोर, हैन, शैतानले बनाउँदैछ वा कमजोरी पनि आउँदैछ भने तपाईँले यो बुझ्नुपर्छ कि म बलियो भएको छु। जब कमजोरी आउँछ तपाईँले यो घोषणा गर्ने, यो बोल्ने हो, यो बुझ्ने हो कि म बलियो छु। हालेलुया, हालेलुया। बुझ्दै हुनुहुन्छ तुल सुनार हाम्रो दाजु, बुझ्दै हुनुहुन्छ परिवार उजेली दिदी, तपाईँको जीवनमा कमजोरी आउँदैछ, निराशपन आउँदैछ, समस्याहरू आउँदैछ भने त्यति बेला तपाईँले के भन्ने हो? नेभर, यो मेरो हिस्सा होइन, मेरो जीवनमा कमजोरी होइन, परमेश्वरले मेरो जीवनमा अभिषेक राखिदिनु भएको छ, मेरो परिवार बलियो हुनेछ। हालेलुया। तपाईँले मिनिस्ट्री गरेको मैले देख्दै थिएँ, सेवकाई गरेको, तपाईँले अवश्य नै नयाँ कुराहरू सुरु गर्नुहुनेछ। हालेलुया, हालेलुया। रिखाटा राबा सेन्देरे। ठग्ने, कमजोर बनाउने, परमेश्वर र मानिसको बीचमा बीचको सङ्गतिलाई के गर्छ? तोड्ने काम गर्छ। तपाईँको रिलेसनसिपहरूलाई तोड्ने काम गर्छ। धेरैले भन्नुहुन्छ नि, मलाई त आजकल प्रार्थना गर्न मन लाग्दैन, होइन, अचेल मलाई उपस्थितिमा जानै मन लाग्दैन, कमजोरी कमजोरी फिल गर्छ। हो, शैतानले हो त्यो बनाएको। बुझ्दै हुनुहुन्छ? तपाईँलाई नजिक जानै दिँदैन। तपाईँले के भन्ने हो? यो हालतले हुँदैन, म मेरो शरीरलाई के गर्छु? कमजोरीपनमा नै घसेट्छु। जानुहोस् न, ढोका सुन्नुहोस्, होइन, प्रभु म तपाईँको पाउदानमा आएँ, अब म तपाईँको पाउदानमा आएँ, म लम्पसार परेर भए पनि म प्रार्थना गर्छु, यही कमजोरीमा भए पनि म प्रार्थना गर्छु, होइन? यहाँ सुन्नुहोस्, परमेश्वरले बोकेर कसले पनि तपाईँको शरीरलाई प्रार्थनामा लग्नुहुन्न। तपाईँले आफैले प्रयास गर्ने हो, आफैले बोकेर लैजाने हो। त्यही भएर पावलले भन्छन्, कठोरता साथ म सदाउँछु यो शरीरलाई, यो शरीरलाई म कष्ट दिन्छु भनेको प्रार्थनामा कष्ट दिन्छु भनेको। बुझ्दै हुनुहुन्छ? प्रार्थनामा कष्ट दिन्छु, प्रार्थनामा म घसेट्छु है घसेट्छु, प्रार्थनामा म लान्छु है लान्छु, जति कमजोरी भए तापनि लम्पसार पर्नुहोस्, चाहे त्यहाँ आँसु बगोस् तपाईँको, चाहे तपाईँ त्यहाँ रुनुहोस् कराउनुहोस्, त्यो परमेश्वरले सुन्नुहुन्छ। तपाईँ चिच्याउने भनेको मानिसहरूसँग गएर होइन, बुझ्दै हुनुहुन्छ? तपाईँको कमजोरीपन देखाउने भनेको मानिसहरूसँग गएर होइन, तपाईँको कमजोरी देखाउनेपन भनेको प्रभुको पाउदानमा हो। बुझ्दै हुनुहुन्छ? जब तपाईँले मानिसहरूसँग देखाउन जानुहुन्छ, मलाई त यो भएको छ, त्यो भएको छ, यसले होइन परेशान गरेको छ, मानिसहरूले मौका खोजिरहेको छ, हामी त यही त चाहेको नि, यही चाहेको, यही होस् भन्ने हामी चाहन्थ्यौँ भन्छन् मानिसहरूले। बुझ्दै हुनुहुन्छ? कतिपय मानिसहरूले ढुकेर बसेका हुन्छन्, कहिले यो खस्ला, कहिले यसको जीवनमा बिमारी आउला, कहिले यो कमजोर होला, हैन? तपाईँले जहिले पनि तपाईँको शरीरमा कमजोरी भए तापनि नै म मेरो जीवनमा कमजोरी छैन भन्ने हो, त्यो तपाईँको विश्वास हो। बुझ्दै हुनुहुन्छ? मेरो जीवनमा कमजोरी छैन, छैन मलाई बिमारी, हैन, बिमारी छैन, म त तन्दुरुस्त छु, म फुर्तिलो छु भन्ने हो। बुझ्दै हुनुहुन्छ? मलाई केही पनि हुँदैन, मलाई कुनै बिमारीले छुँदैन भन्ने हो तपाईँले। बुझ्दै हुनुहुन्छ? कुनै समस्याले छुँदैन, हैन? तपाईँको जीवनमा चोट परिरहेको, हैन, ए बाबा त्यो आनन्द हो। बुझ्दै हुनुहुन्छ? तपाईँलाई चोट परिरहेको छ तर तपाईँ खुसी देखिनु भएको छ, हँसिलो देखिनु भएको छ, भित्र पीडा छ, थाहा छ तपाईँलाई, तर बाहिर तपाईँ के हुनुहुन्छ? हाँस्दै हुनुहुन्छ, खुसी हुँदै हुनुहुन्छ। परमेश्वर, हैन, परमेश्वरले के भन्नुहुन्छ तपाईँलाई थाहा छ? अरे वाह, यत्रो चोट पर्दा पनि यो खुसी भइरहेको छ, आनन्दित भइरहेको छ, परमेश्वरलाई धन्यवाद दिँदैछ, आफ्नो कष्ट दुःखहरू देखाएको छैन। यसलाई म ब्लेस गर्छु पूर्ण, हैन, जरेदेखि यसलाई म के गर्छु? निको पार्छु भन्नुहुन्छ। बुझ्दै हुनुहुन्छ? शैतानले ल्याउँछै ल्याउँछ, प्रभाव पार्छै पार्छ, त्यसको प्रभावमा हामी आकर्षित हुने होइन। बुझ्दै हुनुहुन्छ? आकर्षित हुने होइन। हामी विश्वासीहरू यस्तो हुन्छौँ कि थोरै केही भयो भने हामी हस्पिटल कुदिहाल्छौँ। कतिपय अवस्थामा जानु पनि पर्छ। यसको मतलब म यो भन्दिनँ कि डक्टर चाहिँदैन भन्दिनँ। बुझ्दै हुनुहुन्छ? डक्टर पनि चाहिन्छ, डक्टर पनि चाहिन्छ। कतिपय अवस्था, हैन, कतिपय व्यक्तिहरूको के हुन्छ, विश्वास कमजोर हुन्छ, कमजोर हुन्छ। कमजोर भएको बेलामा के हुन्छ, डक्टर चाहिन्छ। बुझ्दै हुन्छ? डक्टर चाहिन्छ। तर तपाईँ यस्तो भएर आउनुहोस् कि पूर्ण विश्वास गर्ने, पूर्ण विश्वास, प्रत्येक कुरामा विश्वास गर्ने। बुझ्दै हुनुहुन्छ? नाइ नेभर, मलाई अब केही पनि हुँदैन, हैन, केही पनि हुँदैन, मलाई शैतानले सताउन सक्दैन, जयवन्त जीवन मेरो हिस्सा हो भन्ने हो तपाईँले। जयवन्त जीवन, हैन, विजयको जीवन मेरो हिस्सा हो, भिक्टोरी जीवन मेरो हिस्सा हो भन्ने हो तपाईँले। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँको र परमेश्वरको सम्बन्धलाई उसले के गर्छ? बिगार्न सुरु गर्छ। उत्पत्ति 3:13 अनुसार, हैन, उत्पत्ति 3:13 अनुसार म तपाईँको निम्ति पढिदिनेछु है त, ध्यानसित सुन्नुहोला। हालेलुया। उत्पत्ति 3:13। अनि परमप्रभु परमेश्वरले स्त्रीलाई भन्नुभयो, तैँले यो के गरिस्? स्त्रीले भनिन्, सर्पले मलाई छल गर्यो र मैले त्यो खाएँ। हैन, मैले त्यो खाएँ। सर्पले के गर्यो? छल गर्यो।
धेरै तपाईँलाई थाहा छ, दिदीबहिनीहरूलाई परमेश्वरले बहुत शक्तिशाली तुल्याउनु भएको छ। शक्तिशाली, तपाईँ बहुत शक्तिशाली व्यक्ति हो। शैतानलाई थाहा छ तपाईँभित्र यस्तो शक्ति छ, पुरुषलाई भन्दा होइन, पुरुषलाई भन्दा बढी शक्ति तपाईँलाई परमेश्वरले दिनुभएको छ। यहाँ सुन्नुहोस्, तपाईँसँग परमेश्वरको मात्र शक्ति छैन, तपाईँसँग स्वयं पुरुषहरूको पनि शक्ति छ। बुझ्दै हुनुहुन्छ? पुरुषहरूको पनि शक्ति छ तपाईँसँग। अनि यो शैतानलाई थाहा छ। तपाईँलाई थाहा, परमेश्वरले तपाईँलाई, हामीलाई परमेश्वरले आफ्नो हातले बनाउनु भयो। बुझ्दै हुनुहुन्छ? हातले बनाउनु भयो। तर परमेश्वरले तपाईँलाई नि, यहाँ सुन्नुहोस्, परमेश्वरले तपाईँलाई आफ्नो हातले पनि बनाउनु भयो र हाम्रो शरीरबाट पनि तपाईँलाई निकाल्नु भयो। स्त्रीहरूलाई पुरुषको शरीरबाट पनि निकाल्नु भयो। भनेको पुरुषको शक्ति पनि तपाईँभित्र छ र परमेश्वरको शक्ति पनि तपाईँभित्र छ। बुझ्दै हुनुहुन्छ? बुझ्दै हुनुहुन्छ? अनि यो शक्तिलाई चोर्ने काम केले गरिरहेको छ? शैतानले गरिरहेको छ। बुझ्दै हुनुहुन्छ? शैतानले गरे। जुन ठाउँमा पुरुष पुग्न सक्दैनन् नि, त्यो ठाउँमा स्त्री पुग्न सक्छ। बुझ्दै हुनुहुन्छ? एउटा स्त्रीले नि एउटा पुरुषलाई यति आशिषित बनाइदिन्छ, यति आशिषित बनाइदिन्छ, ऊ शान्त रहे तापनि, यहाँ सुन्नुहोस्, पुरुष होइन परमेश्वरको प्रेजेन्समा शान्त रहे तापनि उसको श्रीमतीले गरेको प्रार्थनाले पुरुषको जीवनमा यति धेरै ब्लेसिङ र यति धेरै ढोकाहरू खुलेर आउँछ, जुन पुरुषले आफ्नो जीवनकालसम्म पनि त्यो प्राप्त गर्न सक्दैन, त्यस्तो कुराहरू पुरुषको जीवनमा आउँछ। बुझ्दै हुनुहुन्छ? स्त्रीसँग डबल शक्ति छ, डबल शक्ति। बुझ्दै हुनुहुन्छ? डबल शक्ति छ। तपाईँलाई थाहा छ, विश्वमा सबैभन्दा महान काम गर्ने व्यक्तिहरूमध्ये तपाईँले हेर्नुभयो भने पहिलो स्थानमा स्त्रीहरू छन्। गुगलमा हेर्नुहोस्, गुगलमा सर्च गरेर हेर्न सक्नुहुन्छ तपाईँले। बुझ्दै हुनुहुन्छ? महान काम गर्नेहरू मध्ये होइन पहिलो स्थानमा स्त्रीहरू छन्। बुझ्दै हुनुहुन्छ? स्त्रीहरूको कारणले पुरुष धेरै अगाडि बढ्न सक्छ, पुरुष धनी हुन सक्छ, होइन धनी हुन सक्छ। उसलाई परमेश्वरको आशिषमा बढ्न बहुत सजिलो हुन्छ, बहुत सजिलो हुन्छ यदि पुरुषले त्यो रहस्यलाई थाहा पायो भने। त्यही भएर तपाईँ बहुत शक्तिशाली हो दिदीबहिनीहरू, बहुत शक्तिशाली हुनुहुन्छ। हालेलुया, शक्तिशाली हुन्छ। त्यही भएर तपाईँलाई के गर्छ शैतानले? खालि प्रयास गर्छ, बुझ्नुहुन्छ? खालि प्रयास गर्छ तपाईँलाई लडाउन, होइन तपाईँलाई पल्टाउन, तपाईँलाई कमजोर बनाउन। तपाईँलाई थाहा छ, तपाईँभित्र राखिदिनु भएको इमोसनललाई शैतानले के गर्छ? परमेश्वरले राखिदिएको इमोसनल हो, तर त्यही इमोसनललाई के गर्छ शैतानले? प्रयोग गर्छ, प्रयोग गर्छ दिदीबहिनीहरूलाई। अनि छिट्टै दिदीबहिनीहरू के हुन्छन्? इमोसनल भइहाल्छन्, इमोसनल भइहाल्छन्। कतिपय दिदीबहिनीहरूको कारणले मानिसहरू आशिषमा बढेको छन्, होइन? कतिपय दिदीबहिनीहरूको इमोसनललाई लिएर शैतानले के गर्छ? कतिपयको घरहरू पनि बर्बाद बनाएको छ, बर्बाद बनाएको छ। हालेलुया, हालेलुया। त्यही भएर परमेश्वरले तपाईँसँग अनुमति लिन आउँछ। शैतान यहाँ सुन, ओ जिजस, शैतानले जब हब्बालाई फसाउनु पर्ने थियो, ऊ आदमसँग गएन, ऊ परमेश्वरसँग पनि गएन, ऊ कहाँ गयो? शैतान हब्बासँग गयो। कतिपय अवस्थामा तपाईँसँग आउँछ शैतान, बुझ्दै हुनुहुन्छ? तपाईँसँग आउँछ, तपाईँले त्यो थाहा पाउनुपर्छ, त्यसको प्रेजेन्सलाई तपाईँले थाहा पाउनुपर्छ, त्यसको उपस्थितिलाई तपाईँले थाहा पाउनुपर्छ। Glory to Jesus. यहाँ सुन्नु, तपाईँले वचन सुन्दै हुनुहुन्छ, कतिजनाले सुन्दै हुनुहुन्छ? रिमान्टोरोबो सिया रा बाबा। आज थोरै हुनुहुन्छ, आज धेरैजना हुनुहुन्न, तर पनि तपाईँले वचन सुन्नुहोस्। वचन सुन्दै हुनुहुन्छ? कतिजनाले सुन्दै हुनुहुन्छ? अब तपाईँले वचन लेख्ने हो। हालेलुया। सबैले भन्नु, म बलियो छु, म सामर्थ्य छु, म अभिषिक्त छु, कुनै पनि शैतानले मलाई छुन पाउने छैन, कुनै पनि शैतानले मलाई छुन पाउने छैन, त्यसको शक्तिले मलाई प्रभाव पार्न पाउने छैन। मैले जयवन्त विजय पाएको छु, मैले जयवन्त पाएको छु, मैले विजय पाएको छु, मैले विजय पाएको छु। हालेलुया। शैतान पनि डराउँछ। पहिलो शैतान परमेश्वरसँग डराउँछ अनि परमेश्वरकै अधीनमा रहन्छ, ऊ पनि अधीनमा रहन्छ। बुझ्दै हुनुहुन्छ? शैतान पनि अधीनमा रहन्छ, परमेश्वरसँग डराउँछ ऊ। तर शैतान जति शक्तिशाली भए तापनि उसले अनुमति बिना काम गर्दैन। कि त उसले तपाईँको अनुमति लिन्छ कि उसले परमेश्वरको अनुमति लिन्छ। अय्यूब 1:12 र 2:6 तपाईँले पढ्नुभयो भने, अय्यूब 1:12 2:6, अय्यूबको पुस्तकमा उसले परमेश्वरसँग अनुमति लियो, तर उत्पत्तिको पुस्तकमा उसले परमेश्वरसँग अनुमति लिएन। उसले अनुमति लिनको निम्ति उसले हब्बालाई चुन्यो। बुझ्दै हुनुहुन्छ? अनि नयाँ करार अनुसार, हैन, नयाँ करार अनुसार लुका 22:31 मा तपाईँले हेर्नुभयो भने त्यहाँ पत्रुसलाई निफन्ने आज्ञा माग्दैछ प्रभु येशूसँग। बुझ्दै हुनुहुन्छ? पत्रुसलाई निफन्ने आज्ञा माग्दैछ। त्यही भएर प्रभु येशूले भन्नुहुन्छ, पत्रुस, हैन, शैतानले तिमीलाई निफन्ने आज्ञा माग्दैछ, तर मैले तिम्रो निम्ति के गरेँ? प्रार्थना गरेँ भन्नुभएको छ, हैन। पढाउन एकछिन है, लुका 22:31, लुका 22:31। म पुरै वचनमा जाँदिनँ, तर तपाईँले टिपिराख्नुहोस् अनि त्यसलाई तपाईँले फुर्सद भएको बेलामा तपाईँले पढ्नुहोस्, हेर्नुहोस्। लुका 22:31 प्रभु येशूले पत्रुसलाई के भन्दै हुनुहुन्छ? सिमोन सिमोन हेर, शैतानले तिमीलाई गहुँ जस्तै निफन्ने अनुमति मागेको छ। अनुमति कोसँग लिन आयो? अनुमति प्रभु येशूसँग अनुमति लिन आयो। हामीलाई अनुमति दिनुहोस्, हैन, हामीलाई अनुमति दिनुहोस् कि म तपाईँको चेला पत्रुसलाई निफन्न सकौँ, यसलाई कन्ट्रोल गर्न सकौँ, यसको प्रत्येक बिजनेसलाई बिगार्न सकौँ। तर प्रभु येशूले के भन्नुहुन्छ? 32, तर मैले तिम्रो विश्वास नडगमगाओस्। सबैले भनौँ, मेरो विश्वास डगमगाउने छैन, मेरो विश्वास डगमगाउने छैन, मेरो विश्वास नडगमगाओस् भनेर, सरी, मैले तिम्रो विश्वास नडगमगाओस् भनेर तिम्रो निम्ति प्रार्थना गरेँ र फेरि तिमी मतर्फ फर्केपछि तिम्रा भाइहरूलाई स्थिर गराऊ भनेको छ, हैन? हालेलुया। प्रभु येशूले के गर्नुभयो? आफ्नो चेलाहरूको निम्ति प्रार्थना गर्नुभयो ताकि चेलाहरूको विश्वास, पत्रुसको विश्वास नडगमगाओस्, झन् विश्वासमा अगाडि बढोस्, हैन? त्यही भएर म तपाईँलाई उत्साह दिन्छु, विश्वासमा अगाडि बढ्नुहोस्, तपाईँको विश्वास नडगमगाओस्, शैतानले तपाईँलाई च्यालेन्ज नगरोस्। यदि उसले च्यालेन्ज गर्दैछ भने त्यसमाथि तपाईँले राज्य गर्न सुरु गर्नुभएको होस्, त्यसमाथि तपाईँले शासन गर्न सुरु गर्नुभएको होस्। आमेन। तर तपाईँको विश्वास चाहिँ नडगमगाओस्। बुझ्दै हुनुहुन्छ? आफ्नो विश्वासमा बढ्दै जानुहोस्, आफ्नो विश्वासमा स्थिर रहँदै जानुहोस्। कुनै पनि शैतान, कुनै पनि अन्धकारको शक्ति, डिमोनिक स्पिरिटहरूले तपाईँलाई टार्गेट गर्न सक्ने छैन येशूको नाउँमा। हालेलुया। त्यसले अनुमति माग्छ, हैन? माग्छ, हैन?
कतिपय पास्टर बुवाहरूले हेर्दै हुनुहुन्छ, तपाईँसँग आएर अनुमति माग्न सक्छ, हैन? हामीले के गर्छौँ? हाम्रो छोराछोरीहरूको निम्ति, विश्वासीको निम्ति हामी कभर गर्छौँ, प्रभु येशूको रगतमा हामी लुकाउँछौँ। तर शैतान डाइरेक्ट आएर हामीसँग, परमेश्वरसँग अनुमति पाउँदैन उसले, अनि हामीसँग आएर के गर्छ? उसले अनुमति माग्छ। यहाँ सुन्नु, पितासँग गएन उसले अनुमति माग्न, तर पुत्रसँग आएर के गर्दैछ? चेलाहरूको निम्ति अनुमति माग्दैछ। अयुबको पुस्तकमा सिधै परमेश्वरसँग गएर के गर्दैछ? अनुमति माग्दैछ। यहाँ सुन्नु, पास्टर बुवाहरूले हेर्दै हुनुहुन्छ, तपाईँ पास्टर बुवाहरू हुनुहुन्छ भने हैन, तपाईँलाई निफन्नलाई शैतानले विश्वासीसँग अनुमति माग्दैन, परमेश्वरसँग गएर अनुमति माग्छ। तर तपाईँको विश्वासीहरूलाई सताउनको निम्ति तपाईँसँग अनुमति माग्छ। बुझ्दै हुनुहुन्छ? अनुमति माग्छ। त्यही भएर हामीले हरेक समय विश्वासीको निम्ति पनि के गर्नुपर्छ? कभर प्रार्थना गरिदिनुपर्छ। कभर प्रार्थना, कभर प्रार्थना। हालेलुया। अयुबको समयमा हैन, अयुबको साथीहरूसँग गएन अनुमति माग्नलाई, बुझ्दै हुनुहुन्छ? श्रीमतीसँग गएन अनुमति माग्नलाई, डाइरेक्ट परमेश्वरसँग गयो अनुमति माग्नलाई। बुझ्दै हुनुहुन्छ? अनुमति माग्नलाई। हस्बेन्ड वाइफमा हैन, यहाँ सुन्नुहोस्, तपाईँ हस्बेन्ड वाइफ हुनुहुन्छ, तपाईँको श्रीमान श्रीमती हुनुहुन्छ, श्रीमानसँग जाँदैन। तपाईँको घर बिगार्न छ भने पहिला शैतान कहाँ जान्छ? श्रीमतीसँग जान्छ, दिदी बहिनीहरूसँग जान्छ। बुझ्दै हुनुहुन्छ? श्रीमानसँग डाइरेक्ट जाँदैन। तपाईँको घर बिगार्न छ भने, उसले मण्डली बिगार्न छ भने ऊ कहाँ जान्छ? परमेश्वरसँग जान्छ। ए सरी, मण्डली बिगार्न छ भने ऊ कहाँ जान्छ? पास्टर बुवासँग जान्छ। तर पास्टर बुवाहरूको, अगुवाहरूको, लिडरको घर बिगार्न छ भने ऊ कहाँ जान्छ? परमेश्वरसँग जान्छ। बुझ्दै हुनुहुन्छ? त्यही भएर तपाईँ विश्वासी हुनुहुन्छ, तपाईँले आफ्नो पास्टर बुवाको निम्ति कभर प्रार्थना गरिदिने हो, ढाक्ने हो। तपाईँ विश्वासी हुनुहुन्छ, पास्टर बुवा हुनुहुन्छ, तपाईँले पास्टर बुवाहरूले के गर्ने हो? कभर प्रार्थना गरिदिने, ढाकिदिने हो। बुझ्दै हुनुहुन्छ? ढाक्ने हो। हालेलुया। सबैले भन्नु, शैतान हारेको छ, म विजय भएको छु। शैतान हारेको छ। मेरो प्रभु येशू क्रुसमा चढ्नुभयो, हैन? मेरो प्रभु येशू क्रुसमा जानुभयो, उहाँको क्रुसको चोटहरूले शैतानलाई के गरेको छ? हराएको छ। आमेन। हराएको छ। सबैले भन्नुहोस्, शैतान हारेको छ, शैतान हारेको छ। प्रभु येशूको अगाडि शैतान हारेको छ। अब तपाईँको काम हो शैतानलाई हराउने। कसरी? वचनद्वारा, वचनद्वारा। सबैले भन्नु, वचनद्वारा। प्रकाश 12:11 हैन, प्रकाश 12:11 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, शैतान चाहिँ वचनद्वारा हारेको छ। तपाईँको गवाई र वचनद्वारा शैतान के गरेको छ? हारेको छ। गवाई हैन, हामीले सोच्छौँ कि गवाई भनेको त म पास्टर बुवाले प्रार्थना गरिदिएपछि निको भएपछि बताउने गवाई होला, त्यही गवाईदेखि शैतान हार्छ भन्ने हाम्रो मेन्टालिटी यो छ। तर वास्तवमा त्यो गवाई होइन। बुझ्दै हुन्छ? स्टिल त्यो गवाई हो, तर त्यही गवाईले मात्र शैतान हार्दैन। तपाईँको गवाई यो हो कि तपाईँ बिमारी हुँदा पनि मलाई परमेश्वरले निको पार्नु भएको छ, त्यो चाहिँ गवाई हो। त्यो गवाईद्वारा परमेश्वर के गर्छ? शैतान के गर्छ? तपाईँको जीवनबाट हार्न सुरु गर्छ। आमेन। तपाईँ समस्यामा हुनुहुन्छ, अभावमा हुनुहुन्छ, तपाईँले भन्दै हुनुहुन्छ नेभर, होइन, म अभावमा छैन, मेरो खाँचोहरू परमेश्वरले पुरा गरिसक्नु भएको छ भन्दै गर्दा शैतान के गर्छ? हार्न सुरु गर्छ। अरे म यसलाई अभावमा राखेको छु, यसले घोषणा गर्दैछ कि अभाव पुरा भएको छ, हैन? तपाईँले हिट गर्दै हुनुहुन्छ शैतानलाई, वचनद्वारा तपाईँले हिट गर्दै हुनुहुन्छ, तरवार चलाउँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? परमेश्वरको वचन दुई धारे तरवारभन्दा बढी धारिलो छ। बुझ्दै हुनुहुन्छ? बढी धारिलो छ। हालेलुया। तपाईँको गवाई यो हो कि तपाईँले हरेक समय सकारात्मक कुराहरू बोल्नुहुन्छ। वचन हैन, वचन के गर्नुहुन्छ? बोल्न सुरु गर्नुहुन्छ। यो चाहिँ रियल गवाही हो। थुमाको रगत अनि वचनको गवाहीले के गरेको छ? शैतान हारेको छ। तपाईँ ख्रीष्टको रगतभित्र हुनुहुन्छ।